नेपाली कांग्रेस सामाजिक परिवर्तनको प्रेरक।
नेपाली कांग्रेस स्थानीय निर्वाचनको यस महत्त्वपूर्ण घडीमा विगतदेखि प्रारम्भ भएका लोकतान्त्रिक र सामाजिक रूपान्तरणका कार्यक्रमहरूलाई निरन्तरता दिँदै थप नयाँ सामाजिक नीति र कार्यक्रम कार्यान्वयन गर्ने प्रतिबद्धता व्यक्त गर्दछ। बदलिदो राजनीतिक, सामाजिक, आर्थिक र सांस्कृतिक सन्दर्भमा अबको सामाजिक नीति र कार्यक्रमको उद्देश्य सबै क्षेत्र, वर्ग, धर्म, लिङ्ग, जात जातिका विपन्न, बहिष्कृत, सीमान्तकृत समुदायहरूको क्षमता विकासमा सघाउ पुर्याउने एवं राज्यका स्रोत, साधन र अवसरमा तिनको पहुँच अभिवृद्धि गर्ने दिशातर्फ लक्षित हुनुपर्छ भन्ने नेपाली कांग्रेसको अठोट रहेको छ।
नेपाली कांग्रेसले नीतिगत रूपमा नै महिला विरुद्ध हुने यौन शोषण र घरेलु हिंसामा दोषी देखिएका व्यक्ति नेपाली कांग्रेसको क्रियाशील सदस्य बन्न र रहन नसक्ने व्यवस्था गरेको छ। त्यसैगरी दलितका सन्दर्भमा पनि उनीहरूसँग छुवाछुतको व्यवहार गर्ने व्यक्ति नेपाली कांग्रेसको क्रियाशील सदस्य बन्न र रहन नसक्ने नीतिगत व्यवस्था गरिएको छ। कानूनले समेत विभेदका यस्ता व्यवहार दण्डनीय बनाएको छ। तर कानूनी उपचारले मात्र होइन, यस्ता अमानवीय व्यवहारका विरुद्ध व्यापक सामाजिक अभियान चलाउन अनिवार्य भएको नेपाली कांग्रेसको ठहर छ।
समावेशी र सशक्त नेतृत्व विकासको एजेन्डालाई राज्य सञ्चालनसँगै पार्टीको संरचनामा पनि प्रवेश गराई प्रभावकारी बनाउँदा मात्र सशक्तिकरणको अभियानले व्यापक सामाजिक र राजनीतिक आधार पाउँछ। यो धारणाप्रति प्रतिबद्ध भएकै कारण नेपाली कांग्रेसको नेतृत्व संरचना र पार्टी प्रतिनिधित्व ऐतिहासिक रूपले समावेशी रहँदै आएको छ। समावेशी प्रतिनिधित्व र नेतृत्व विकासको दायरा तल्लो तहदेखि केन्द्रसम्म संस्थागत गर्न नेपाली कांग्रेसले आफ्नो पार्टी संरचनामा 12औं महाधिवेशनदेखि नै गाउँ तहदेखि केन्द्रसम्म विभिन्न जाति, वर्ग र क्षेत्रको प्रतिनिधित्वका लागि विधानमै आरक्षणको व्यवस्था समेत गरेको छ।
शारीरिक श्रम गरी आयमूलक कार्यमा संलग्न हुन नसक्ने ज्येष्ठ नागरिक, एकल तथा अशक्त महिला, अपाङ्गता भएका व्यक्ति, दलित, अल्पसंख्यक, असहाय र बालबालिकाहरूलाई सामाजिक सुरक्षाको बन्दोबस्त गरी त्यसलाई प्राथमिकताका साथ सुदृढ पार्न नेपाली कांग्रेस प्रतिबद्ध रहेको छ। आज हामी सूचना र प्रविधिको युगमा छौँ। बदलिदो विश्व परिवेशमा नेपाली घर र परिवारको स्वरूप पनि बदलिँदै गएको छ। परिवार राज्यले ध्यान दिनुपर्ने सबैभन्दा तल्लो तहको सामाजिक इकाइ हो। शान्त र समृद्ध परिवार निर्माण गर्ने अभियानलाई स्थानीय सरकारले दृढतापूर्वक बल प्रदान गर्नेछ। शिक्षित र सुसूचित परिवार बनाउने महत्त्वपूर्ण आधार शिक्षा, सूचना प्रविधिमा पहुँच र रोजगारीको सुनिश्चितता पनि हो। त्यसैले बदलिदो परिवेशमा अब एक परिवार एक रोजगार, युवाको लक्ष्य सिप र दक्ष जस्ता नीति र कार्यक्रमलाई अभियानको रूपमा नेपाली कांग्रेसले स्थानीय सरकारका माध्यमबाट सञ्चालन गर्नेछ। यसले स्थानीय तहदेखि नै नेपाली युवालाई आत्मनिर्भर बनाई समाजलाई आधुनिक र प्रविधियुक्त विश्व प्रणालीमा आबद्ध गर्नेछ।
सबै अट्ने देश, सबैलाई जोड्ने कांग्रेस।